Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ हिमाल शर्मासँग। उहाँ चाहिँ नि नेकपा माओवादी केन्द्रको नेता हुनुहुन्छ। भर्खरै मात्र उहाँले काठमाडौँको जिल्ला इन्चार्जको जिम्मेवारी पनि पाउनु भएको छ। अलि अगाडि विद्यार्थी सङ्गठनको अधिवेशन पनि गराउनु भयो। यो केही कामहरू उहाँले गरेर देखाउनु भएको छ। युवा मान्छे काठमाडौँमा खटिराख्नु भएको छ र सिङ्गो पार्टी चाहिँ नि अभियान भनेर अहिले दक्षिणतर्फ केन्द्रित भइराखेको छ, यो तराई मधेस अभियान भनेर। र यो जुन मधेस जागरण अभियान भनेर माओवादीले सुरु गरेको अभियानमा जब मोरङबाट अगाडि बढ्दै जानुभयो, प्रचण्डको एउटा अभिव्यक्ति बडा चर्चामा रह्यो। जति जति दक्षिणतर्फ गएँ विभेद चाहिँ त्यति धेरै पाएँ मैले भनेर उहाँ स्वयंले बताउनु भएको छ। अनि अलिकति पुलकित भएको पनि देखिन्छ प्रचण्ड। यो अभियान चलाउँदै जाँदाखेरि मानिसहरू जोडिँदै आए, माओवादीप्रति आकर्षण बढ्दै आयो। उहाँले यो हरेक मञ्चमा बताउनु थाल्नु भएको छ, खुसी देखिनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड। तर मान्छेले के बुझेका छन् भने सरकारबाट हटेपछि प्रचण्डलाई बसी नसक्नु भएको छ, त्यसकारणले शक्ति आर्जन गर्नको लागि उहाँ यसरी हिँडिराख्नु भएको छ भनेर। र माओवादीसँग निकट राख्ने मानिसहरू, शुभेच्छुकहरू चाहिँ यो चुनावको अथवा भनौँ पार्टी सङ्गठनको सुदृढीकरण हो र यसले चुनावलाई मद्दत गर्दछ र यो मिसन 84 को एउटा अङ्ग हो भनेर उहाँहरूले बुझिराख्नु भएको छ। खासमा माओवादी यति बेला के सोचिरहेको छ, के गरिरहेको छ हामी देखिरहेका छौँ, तर के सोचिरहेको छ त्यो हामी आज जान्ने कोसिस गर्नेछौँ। राजनैतिक वृत्तमा चाहिँ नि माओवादीले एउटा प्रस्ताव फेरि पनि राखेको छ, कार्यकारी प्रमुख चाहिँ निर्वाचित हुनुपर्छ। बालेन हुन् कि हर्क हुन् कि मै हुँ कि जोसुकै होस्, कार्यकारी प्रमुख चाहिँ निर्वाचित हुनुपर्छ। यो कुरा पनि उहाँले फेरि बताउन थाल्नु भएको छ। त यी केही प्रश्नहरू छन् र यी प्रश्न माओवादीसँग जोडिएका, केही प्रश्न सरकारसँग जोडिएका, केही प्रश्न बाहिर अन्य पक्षसँग जोडिएका छन्, पूर्व राजाका अभिव्यक्तिसम्म पनि जोडिएर आएका विषयहरू रहेका छन्। त यी विषयमा आज हामी अलि बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो जुन अभियान तपाईँहरू चलाइराख्नु भएको छ, हिजो सुन्दै थिएँ मैले प्रचण्डजीको कि जति जति दक्षिणतर्फ गएँ विभेद चाहिँ मैले अलि बढ्ता नै पाएँ भनेर। आज आएर प्रचण्डजीले विभेद रहेछ भनेर 3 पटक प्रधानमन्त्री भइसकेपछि थाहा पाउनु भएको अनि यो कुरा अलिक पत्याउने खालको कुरा त होइन नि, हो र?
पहिलो कुरा त यो समावेशी समानुपातिकको मुद्दा छ नि, यो मुद्दा उत्पीडनमा रहेका जनसमुदायको मुद्दा र उत्पीडित वर्ग क्षेत्र लिङ्गको मुद्दाहरू होइन, यी मुद्दा उठाएको त माओवादीले हो नि। संविधानमा चाहिँ त्यसलाई सूत्रपात गरेको त माओवादीले नै हो नि। जब यसको मुद्दा उठाउने नै माओवादी हो र यो हिसाबले हेर्दै जाँदाखेरि चाहिँ नि अरू जो संविधानले परिकल्पना गरेको थियो नि त्यो अनुसार अझै पनि जनतामा चाहिँ नि यो संविधान मुखरित भएको छैन रहेछ अथवा यसलाई कार्यान्वयनको दिशातर्फ सङ्घीयतालाई त्यहाँ पुर्याउन सकिएको छैन रहेछ भन्ने खालको अनुभूति अहिलेको चाहिँ हामी जनतासँग माओवादी जो अभियान छ अहिले पूर्व पश्चिमको चाहिँ अभियानमा अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा अहिले त्यो जागरण अभियान अगाडि बढिरहेको छ। यसमा जाँदाखेरि स्वाभाविक रूपले चाहिँ नि त्यो नेतृत्वले जसको यो आमा हो, जसलाई जन्माएको हो, यो संविधानमा सूत्रबद्ध गराउने काम, संस्थागत गर्ने काम जसले गरेको हो, जसले यी मुद्दाहरू उठाएको हो, उसले त्यहाँ गएर त्यो अनुभूति उसले चाहिँ नि खोज्छ नि आफै। त्यो भएको कारणले गर्दाखेरि अझै पनि उत्पीडित क्षेत्र वर्ग लिङ्ग हामीले जुन हिसाबले समानुपातिक समावेशीको हामीले जुन कुरा उठायौँ नि त्यो अनुसार चाहिँ दलहरूले त्यो अभ्यासमा ल्याउँदाखेरि अलिकति भ्रष्टीकरण पनि गरे, कोही होइन कोही होइन अलि नजिकको, कोही अलि टाढाको अथवा चाहिँ आफ्नो परिवारको, यद्यपि माओवादीभित्र कति भए त्यो पनि हामी समीक्षा गरौँला, तर पनि यो संविधानलाई वास्तवमा होइन लागू गर्नको निम्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका जुन चाहिँ नि अधिकारहरू छन् नि, यिनलाई चाहिँ नि जनताले असाध्यै राम्रोसित उपभोग गर्न चाहिँ नि पाएका छैनन् भन्ने एउटा अनुभूति अध्यक्ष प्रचण्ड कमरेडले गर्नुभएको छ एउटा।
र उत्पीडन, जातीय छुवाछातका कुराहरू पनि छन्।
मतलब भुइँ तहमा चाहिँ यो उत्पीडनहरू रहेछ भन्ने कुरा चाहिँ प्रचण्डजीले भर्खर थाहा पाउनु भएको
होइन होइन, त्यो त थाहा पाउँदै नपाउनु भएको भन्ने कुरा होइन, तर पनि होइन
होइन, तर त्यो घुम्दै जाँदाखेरि उहाँले म जति जति दक्षिणतर्फ भनेको जति जति तराईको समभागहरूमा गएँ, विभेद त पहाडमा भन्दा बढ्ता रहेछ भन्ने कुराको अनुभूतिले मतलब उहाँलाई सैद्धान्तिक कुरा चाहिँ थाहा रहेछ, व्यवहारिक कुरा चाहिँ थाहा रहन्छ भन्ने।
हो एकदम। अहिले हामीले हो, अब हाम्रो चाहिँ अस्ति सम्पन्न भएको केन्द्रीय समितिको बैठकमा पनि हाम्रो छलफलको निष्कर्ष के हो भने हामी चाहिँ हाम्रो माओवादी जनताको सँगको जे गाँठो छ नि त्यो चाहिँ अलिक खुकुलो बन्दै गएको छ, त्यसलाई अलिक बलियो बनाउनु पर्छ भन्ने खालको हाम्रो जुन निष्कर्ष थियो। हामी तल भएनौँ, त्यो वर्गमा हामी भएनौँ, हामी चाहिँ अब केन्द्रमुखी भयौँ, हाम्रा कार्यकर्ता पनि त्यस्तै भए, नेता पनि त्यस्तै भए भन्ने हिसाबको हामीले निष्कर्ष त हामीले संश्लेषण हामीले गरेकै छौँ होइन। र अहिले चाहिँ नि यो अभियान कस्तो छ भने एउटा फगत एउटा औपचारिक अभियान जस्तो छैन, जिल्लामा एउटा गर्ने त्यस्तो छैन, चाहिँ सिधै
भनेको जनतासँगको सम्बन्धबाट चाहिँ कार्यकर्ता पनि नेता पनि टाढिएका रहेछन् भन्ने चाहिँ तपाईँहरूको निष्कर्ष।
अवश्य पनि हो, अवश्य पनि हो। हामी त्यसमा आत्मालोचना हामी गर्छौँ होइन। हाम्रो वर्गलाई हामीले चाहिँ जुन छोडेका छौँ नि, हामीले जुन वर्गको निम्ति हामी चाहिँ लड्यौँ, रगत पसिना बगायौँ, परिवर्तन गऱ्यौँ, यहाँसम्म ल्यायौँ नि त, त्यो वर्गको चाहिँ नि मुहारमा चाहिँ हामीले उज्यालो देख्नु छ कि त्यो अहिले चाहिँ त्यो भइसकेको छैन। त्यो भएको हुनाले अध्यक्षलाई भित्रैदेखिबाट के लागेको छ भने वास्तवमा परिवर्तन त हामीले ल्यायौँ राजनीतिक रूपमा, तर जीवन व्यवहारमा हामीले चाहिँ नि अझै गर्न सकेका रहन्छौँ, गर्नुपर्छ भन्ने जुन आत्मबोध उहाँले जुन गर्नुभएको छ नि अहिले,
यसका कारण एउटै कारण के हुन सक्ने हो भने अध्यक्षको अथवा माओवादी पार्टीका नेताहरूको र जनताको वर्ग परिवर्तन भएछ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्नु पर्यो हामीले।
होइन। वर्ग परिवर्तन त हो
हिजो चाहिँ त्यो श्रमजीवी वर्ग, त्यही सर्वहारा वर्गकै प्रतिनिधि भएर तपाईँहरू नेताहरू अध्यक्षसहित आउनुभयो, तपाईँहरूको वर्ग परिवर्तन भएर तपाईँहरू मध्यम वर्गीय उच्च वर्गीयमा पुग्नु, उहाँहरू चाहिँ सर्वहारा श्रमिक वर्गमै।
नै होइन, यसलाई यसो भनौँ, वर्ग परिवर्तन त हामीले नभनौँ होइन, जे होस् चाहिँ नि हाम्रो चाहिँ त्यो वर्गसँगको सम्बन्ध चाहिँ नि हाम्रो लुज भयो, खुकुलो भयो, कमजोर भयो भन्ने कुरा हामीले गरेका छौँ हामीले होइन। त्यो अवश्य पनि हो, हामीले स्वीकार गरेको कुरा हो त्यो। त्यो भएको हुनाले ती जनसमुदायको नेतृत्व माओवादीले बाहेक कसैले गर्दै गर्दैन। यो जुन वर्गीय लडाइँ छ त्यो लडाइँमा ती जनसमुदाय जो छन्, तल्लो पिँढीका जनसमुदायहरू छन्, तिनको निम्ति चाहिँ नि तिनको नेता त माओवादी नै हो र हुनुपर्छ। अहिले कस्तो भयो भने अल्मलिए क्या उनी पनि, अनि माओवादी पनि उस्तै त रहेछ काङ्ग्रेस र एमाले जस्तो भनेर ती चाहिँ जो आधारभूत भएका तहका चाहिँ जनसमुदायहरू हुनुहुन्छ उहाँहरू चाहिँ नि कस्तो छ भन्दाखेरि अनि अल्मलिएर अहिले जसुकै आए पनि त हुँदो रहेछ, कङ्ग्रेस एमाले माओवादी के फरक पर्यो भन्ने कोणसम्म उहाँहरू चाहिँ नि पुग्नु भएको स्थिति थियो।
होइन, त्यो वर्ग परिवर्तन भएको मैले कहाँनिर देखेँ भने अस्ति चाहिँ झापामा योभन्दा अघिल्लोचोटि प्रचण्डजी जानुभयो, त्यहाँ जानुभयो, भक्का खानुभयो, भक्का बनाउने त्यहाँको चाहिँ स्थानीय व्यापारी भनौँ महिलासँग संवाद गरेको पनि देखेँ मैले। त्यो मुढामा, काठको मुढामा बस्दाखेरि प्रचण्डजीले लगाउनु भएको नाइकीको जुत्ता र त्यो भक्का बेच्ने महिलाको तुलना गर्दाखेरि ओहो वर्ग त धेरै ठुलो परिवर्तन भएछ भनेर। अनि हिजै पनि देख्दै थिएँ मोरङमा एकजना युद्धमा चाहिँ नि घाइते अपाङ्ग भएको व्यक्तिसँग प्रचण्डजी संवाद गर्दै हुनुहुन्थ्यो, माओवादीको स्थानीय कार्यकर्ताहरू पनि त्यहाँ संवाद गरिराख्नु भएको थियो। हाम्रो साथीहरूले संवाद गर्नुहुन्छ तपाईँहरूसँग, तपाईँले अहिले चाहिँ उपचार पाइराख्नु भएको छैन है भन्नुभयो उहाँले। अनि उहाँ हिँड्नुभयो। भनेको त्यो हिजो लडेको वर्ग, तपाईँहरूलाई हिजो मकै भटमास खाएको वर्ग त्यो त्यही नै छ, तपाईँहरूको वर्ग चाहिँ परिवर्तन भएछ भन्ने कुरा ती दुईवटा चित्रले देखायो नि त।
यसो भयो, यसो भन्ने हो। अब अध्यक्षले के ल्याउनु पर्यो, प्राविधिक कुरामा हामी केमा हिँड्नुपर्थ्यो कि उहाँ चाहिँ गाडीमा हिँड्नुहुन्छ कि हुँदैन, साइकल हिँड्नुपर्छ कि ठेलामा हिँड्नुपर्छ कि भन्ने कुरा गरेर हामी हुँदैन। जनता साइकलमा हिँड्न पाएन, प्रचण्ड गाडीमा हिँड्छ भनेर पनि त अहिलेको समस्याको समाधान हुँदैन। नेतृत्व हो नि त, मुलुकको नेतृत्व हो। यस्ता खालका चाहिँ के छ भने मान्छेहरूले टिका टिप्पणी गर्ने के हो भने अरू केही नपाइसकेपछि अनि आफ्नो एउटा चाहिँ नि लबाई खुवाई एउटा सामान्य प्राविधिक कुरा हुन्छ नि ती चाहिँ त्यस्ता कुराहरूमा चाहिँ नि मान्छे चाहिँ नि केन्द्रित भएर विषयलाई चाहिँ नि भ्रष्टीकरण गर्ने र डाइभर्ट गर्ने मात्रै हुन्।
तर त्यो गत हप्ताभरि छलफल भयो नि होइन, प्रचण्डले लगाएको 26,000को जुत्ता त्यो भक्का बेच्ने मान्छेको
त्यो भएको कारणले गर्दाखेरि मैले भन्छु होइन, अहिले त्यो होइन त्यो कुरा छोडिदिनुहोस्, नै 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 त्यो त्यसरी होइन नि त। त्यो भक्का बेच्नेहरूको जीवनस्तर उठाउने चाहिँ पोलिसी ल्याउँछ कि ल्याउँदैन प्रचण्डले?
ल्याएनन्,
त्यो हो नि त कुरा। अहिलेको प्रश्न त त्यो हो नि त होइन।
प्रचण्डले ल्याउनु भएन।
ल्याउनुहुन्छ नि, त्यो ल्याउनुको निम्ति संविधान त हामीले बनाएकै छौँ, संविधानलाई वास्तवमा राम्रोसँग हामीले कार्यान्वयन गर्न पाएका छैनौँ। कुरा भन्नुहोस् है। अब तपाईँले भन्नुहोला सरकारमा तपाईँ धेरैचोटि हुनुहुन्थ्यो भन्न सक्नुहोला थिए, सुन्नुहोस् सुन्नुहोस्।
तीन पटक त उहाँ स्वयं प्रधानमन्त्री हुनुभयो नि त।
अनि अब अहिले हामीले के भनेका छौँ भने यो गर्नको निम्ति चाहिँ नि अब माओवादी संविधान बनेपछि वास्तवमा माओवादीको नेतृत्वमा त्यति राम्ररी सरकार सञ्चालन गर्ने स्थिति आएन।
भए पनि सत्तामा भएन क्या, सरकार त भयो तर पनि असाध्यै चाहिँ नि जोडगाँस गरेर बनेको जुन सरकार हो, पछिल्लो अवस्थामा त प्रचण्डले त्यसलाई पनि क्रस गरेर अगाडि जान त खोज्नुभयो होइन, त्यो कुरा सकारात्मक नै छ। अनि व्यतिथिका भ्रष्टाचारका विरुद्ध उहाँले जुन चाहिँ नि एउटा अभियान चलाउनु भयो अथवा चाहिँ सुशासनको पक्षमा एउटा जग बसाल्न खोजिराख्नु भएको थियो, त्यसमा चाहिँ नि गर्न खोज्दाखेरि सरकारै हट्यो, तपाईँलाई थाहा छँदैछ।
होइन, यो अस्तिको चुनावदेखिको 18 महिना त प्रचण्डजी नै प्रधानमन्त्री हुनुभयो
त्यो भएको कारणले गर्दा हुनुहुन्थ्यो। त्यही त मैले भने त्यो गर्नको निम्ति पनि के चाहिएको छ अहिले भन्दाखेरि माओवादीकै एउटा चाहिँ नि इनिसिएसनमा जो चाहिँ संविधान बनेको छ र रेभोल्युसन यहाँसम्म आएको छ, परिवर्तन भएको छ नि, एकचोटि माओवादीको सोच अनुसार चाहिँ यो संविधानलाई राम्रोसँग कार्यान्वयन गर्ने एउटा बाटो चाहिँ खोलिदिनुपर्छ।
भने फेरि सरकार
त्यो भनेको के हो भने बहुमतको सरकार हो माओवादी। अहिले हामीले भनेको बहुमतको सरकार हो
बहुमत अहिले तपाईँहरूसँग छैन।
होइन, बहुमतको सरकार अहिले हामीले भनेको छैनौँ नि। हामी जबसम्म हामी चाहिँ नि बहुमत ल्याउने हैसियत राख्दैनौँ नि, हामी अहिले यो 84सम्म हाम्रो चाहिँ हामी न सरकारमा जान्छौँ न त हामीले त्यो सोच बनाएका पनि छौँ, हामीमा त्यतातर्फ छैन अहिले भने
ए आजको मितिबाट 84सम्म तपाईँहरू साँच्चीकै कुरा हो कि
हो हामी सरकारमा जाँदैनौँ। होइन, हामीले पार्टीको केन्द्रीय समितिको बैठकमा बकाइदा हामीले निर्णय गरेका छौँ, हामी यो सरकारमा अबको सरकारमा जाँदैनौँ। किन जाँदैनौँ?
तपाईँले पो भन्नुभयो त,
होइन, हाम्रो त निर्णय हो त, हाम्रो पार्टीको निर्णय हो, अनि निर्णय त जसले भन्ने कुरो नि त्यही त होला नि, हो कि
तपाईँहरूको हेडक्वार्टर त अध्यक्ष हो नि त।
होइन? निर्णय भनेको त अध्यक्षको नि होला, मेरो पनि त होला नि त निर्णयको कुरा त
अध्यक्षले भोलि चाहिँ अब तत्कालीन अवस्थाको चाहिँ मूल्याङ्कन गर्दै भनेर एउटा चाहिँ व्याख्यात्मक टिप्पणी सहितको
होइन। त्यस्तो छैन अहिले माओवादीमा त्यो अनुसारको छलफल छैन होइन। यो सरकार त आफै गिर्छ भन्ने हाम्रो निष्कर्ष नै छ, यो सरकार गिर्छ, तर माओवादीको कारणले गिर्दैन, यो आफ्नै कारणले गिर्छ र अनि कसरी बन्छ भन्ने कुरो त उहाँहरू फेरि बनाउनुहुन्छ नि, सरकार बनाउनुहुन्छ।
84सम्म तपाईँहरू साँच्चीकै सरकारमा नजाने, नेतृत्व नपाएसम्म नजाने कि सरकारमा जोइन नै नहुने कि
एकदम हामी जाँदैनौँ। किन जाँदैनौँ भने होइन, अहिले हामीलाई प्रचण्डलाई प्रधानमन्त्री चाहिँ नि को रूपमा अगाडि सार्दा पनि हाम्रो पार्टी सरकारमा जाँदैन अहिले। ल यो कुरा नोट गर्नु होला, हामी जाँदैनौँ।
प्रचण्डलाई प्रधानमन्त्रीकै अफर भएछ भने पनि
किनभने हामी जाँदैनौँ अहिले। त्यो अहिले मान्छेलाई आरोप के छ भने प्रचण्ड प्रधानमन्त्रीबाट हटिसकेपछिको छटपटाहट जुन छ र यहाँ चाहिँ अहिले अभियानहरू लिएर हिँडेको छ भन्ने आरोप जुन लगाइएको छ नि, त्यो होइन।
हो हो त।
त्यो चाहिँ नि प्रधानमन्त्रीकै अफर आउँदा पनि अहिले हामी सरकारमा जाँदैनौँ भन्ने खालको चाहिँ जुन हाम्रो पार्टीकोले निर्णय गरेको छ, यसबाट हेर्नुहोस् न तपाईँ।
यसको यसको यसमा चाहिँ एउटा यसको मतलब चाहिँ नि यो अङ्गुर अमिलो छ भन्ने
होइन, त्यो त एउटा चाहिँ नीति हो नि, हामीले बनाएको नीति हो नि,
अनि किनभने यति मजबुत सरकार छ कि काङ्ग्रेस छोड्नु पर्यो कि एमाले छोड्नु पर्यो, दुईटाले छोड्दैनन्,
केही पनि मजबुत छैन यो सरकार। अहिले तपाईँले भन्नुहुन्छ होइन, यो फोका साबुनी पानीको फोका जस्तो भएको छ, कति बेला फुट्ने हो थाहा नै छैन।
दुईटाले नछोडिकन सरकार ढल्दैन।
आफ्नै कारण ढल्ने हो कि हाम्रो कारण ढल्ने होइन, हामीसँग ढाल्ने, हामीसँग चाहिँ त्यो सङ्ख्या पनि छैन, हामी ढाल्न पनि हिँड्दैनौँ, हामी लाग्दैनौँ। हामीले यो सरकारको व्यथिति र भ्रष्टाचारको विरुद्ध हामीले खबरदारी पक्कै पनि गर्छौँ, तर हामी चाहिँ यो सरकारलाई ढाल्ने, फेरि आफू पनि सत्तामा जाने, सरकारमा जाने, सहभागी हुने, दुई चार मन्त्री लिएर चाहिँ कसैसँग सहकार्य अगाडि जाने भन्ने हाम्रो अहिलेको डिसिजन होइन।
यो जनतासँग माओवादी तराई मधेस जागरण अभियान यो जुन तपाईँहरूले अहिले चलाइराख्नु भएको छ नि, यो सरकारमा जाने यो शक्ति आर्जन गर्ने चाहिँ नि र्याली हो कि होइन यो?
हो होइन, हामी त यो सरकारबाट हटिसकेपछि माओवादी पार्टी त धेरै नै सुदृढ भएर अगाडि आयो। हेर्नु न, सरकारबाट हटेपछि, किनभने सरकार माओवादीको कारणले हटेको भए यो स्थिति आउने थिएन। माओवादीले गर्न नसकेर अथवा नराम्रो काम गरेर सरकारमा बसेर पार्टीबाट गलात्ताउन परिसकेको भए, हुत्तिएको भए एउटा प्रश्न आउँथ्यो होला। तर माओवादी पार्टीले र उसको नेतृत्व कमरेड प्रचण्डले सरकारमा आउँदाखेरि जुन खालको चाहिँ नि भ्रष्टाचार विरोधी आन्दोलन अभियान भयो, सुशासनका कामहरू चाहिँ भए, जसरी चाहिँ उहाँहरूले चाहिँ एउटा एकदम चाहिँ जनताको पक्षमा काम गर्दै अगाडि बढ्न जो कोसिस गरिराख्नु भएको थियो, यही बिचमा एउटा बेचन झा पक्राउ परिसकेपछि यहाँ चाहिँ नि स्वार्थका चाहिँ स्वर्गका स्वार्थहरू भन्छ ती चाहिँ डगमगाए र एमाले कङ्ग्रेस मिलेर सरकार चाहिँ नि ती भ्रष्टाचारीहरूलाई, ती बिचौलियाहरूलाई जोगाउनको निम्ति बनेको सरकार हो भन्ने कुरो त बकाइदा माओवादीले भनेको छ नि यो कुरा।
मतलब
र पछिल्लो अवस्थामा आउँदाखेरि घटनाक्रमले पनि त्यही देखाउँछ। हेर्नुहोस्,
अस्ति गगनजीले भन्नुभयो नि होइन, प्रचण्डजीले साह्रै धेरै चटपट गर्नुभयो, त्यो कारणले यो सरकार यो गठबन्धन बन्यो।
होइन चटपट गर्नु भएन, भ्रष्टाचारीहरूलाई कारवाही गर्नको निम्ति it's okay होइन, गो अहेड भन्नु होला उहाँले चाहिँ प्रशासनलाई।
यो अहिले सरकारमा जानको लागि तपाईँहरूले चाहिँ यो बाटो खन्दै गरेको हो कि होइन?
होइन होइन, कदापि होइन, यो कुराको मैले खारेज गर्छु। यो चाहिँ के छ भने माओवादी पार्टी तपाईँले इभन प्रचण्डलाई अथवा माओवादीको कुनै व्यक्तिलाई त प्रधानमन्त्री माओवादीलाई प्रधानमन्त्रीको प्रस्ताव आए पनि हामी सरकारमा जाँदैनौँ कि।
त्यसो भए हिजो प्रचण्ड पूर्वको अभियानमा रहेको मान्छे खुरुक्क काठमाडौँ आएर शेरबहादुर देउवालाई चाहिँ किन भेट्नुभयो त?
सेवादेवलाई भेटेको मलाई जानकारी छैन हिजो।
खबर त आयो त,
जहाँसम्म के छ भन्दाखेरि यहाँ हुन त भेट्ने नहुने भन्ने राजनीतिक दलहरूसँग विभिन्न इस्युहरूमा चाहिँ यहाँ छन्, विधेयकका विषयमा छन्, अरू विषयमा होलान्, अध्यादेशका विषयमा होलान्, छलफल विषयवस्तु हुन्छ, त्यो कुरा चाहिँ हुँदैन मैले भन्दैन। तर सरकार ढाल्ने गिराउनेको विषयमा यहाँ चाहिँ कहीँ पनि नेपाली कङ्ग्रेससँग वा एमालेसँग कसैसँग पनि हाम्रो चाहिँ नि त्यो बारेमा चाहिँ नि छलफल हुँदैन, त्यो एजेन्डामा छलफल हुँदैन।
देउवासँग प्रचण्डको हिजो बुधबार भेट भएको भन्ने कुरा तपाईँलाई जानकारी छ कि छैन?
होइन, त्यो मलाई जानकारी छैन।
तपाईँलाई जानकारी छैन कि यो उहाँले भेट्नु नै भएको छैन?
है, भेट्नु नै भएको छैन, हिजो भेट्नु भएन, एकदम हिजो भेट्नु भयो।
ढुक्कले भन्नुहुन्छ।
हिजो किनभने यहाँ 6वटा कार्यक्रम थिए प्रचण्ड यहाँ आउँदा, जम्मा 4 घन्टाको समय लिएर यहाँ आउनुभएको, 6वटा कार्यक्रम थिए। कहाँ कहाँ कुन कुन समयमा उहाँ त्यो प्रोग्राममा हुनुहुन्छ भन्ने कुरा यहीँ थाहा छ। एयरपोर्टबाट आउनुभयो, कार्यक्रम सकाउनु, घर नपुगिकन उहाँ चाहिँ फर्कै जानुभयो।
देउवालाई भेटेको हल्ला चर्चा चाहिँ कसरी चल्यो त?
मान्छेहरूले कसरी चर्चा चलाए त्यो कुरा चाहिँ नि मलाई थाहा छैन।
माओवादी सरकारमा जानको लागि कुनै पनि किसिमको नेगोसिएसन गरिराखेको छ कि छैन?
सरकारमा जानको निम्ति नेगोसिएसन गर्दै गर्दैन, त्यो अनुसारको एजेन्डामा छलफल गर्दै गर्दैन। भ्रष्टाचार र व्यथितिका विरुद्ध भने चाहिँ नि हामी आवाज चाहिँ नि उठाउँछौँ नि।
भ्रष्टाचार र व्यथितिको विरुद्ध तपाईँहरूले आवाज उठाउने हो भने खुल्ला मञ्चबाट नै, सार्वजनिक फोरमबाट नै रविजीलाई अन्याय भयो भनेर किन भनिराख्नु भएको छ?
होइन, अन्याय त कसैलाई काखा कसैलाई पाखा गर्न पाइन्छ र एउटै केसमा यो सरकारले? होइन, सत्ता पक्षका नेतालाई एउटै व्यवहार एउटै केसमा, अनि प्रतिपक्षको दलको नेता माओवादी नबोले कसले बोल्छ त?
अदालतले
उत्पीडनमा जो छ उसको पक्षमा त बोल्छ त।
तपाईँहरू गरिब किसानको पार्टी होइन,
होइन, हामी गरिब किसानको पार्टी हो र अन्याय कसैलाई भएको छ भने त नहेरिकन बस्छ, मेरो पार्टीको होइन भनेर टुलु टुलु हेरेर बस्ने कुरा हुन्छ त। सरकारले गरेको जुन चाहिँ ऊ छ व्यथिति छ नि,
सहकारीबाट ठगिएका ती मानिसहरूको आँसु तपाईँहरूले देख्नु भएको छैन?
होइन, त्यो कुराको कारबाहीको विषयवस्तु छ, अदालतले गर्ने कुराहरू चाहिँ त्यो कानुनी कुरामा हामी समर्थन गर्छौँ, कानुन बमोजिम अगाडि जाओस्, हामीले छानबिनै गर्न हुँदैन भन्ने पक्षमा हामी छैनौँ। तर एउटै प्रतिवेदनले बोलेका पात्रहरू, सुन्नुहोस्, पात्रहरू एक दिन पनि हिरासतमा बस्न नपर्ने कुरा बुझ्नुहोस् है।
तपाईँहरूलाई सरकारमा चाहिँ नि तपाईँहरूलाई गठजोड गर्नको लागि अङ्क मिलाउनु पर्यो भनेर रविजीलाई अँगालो हाल्ने, त्यत्रा लाखौँ मानिसहरू रोएका छन्, कराएका छन्, चिच्याएका छन्, हामी ठग्यौँ बाबा भनेका छन्।
नै हामीले होइन, सुन्नुहोस् न, नै त्यो त हामी चाहिँ नि सहकारी पीडितहरू नै हो नि, हामीले चाहिँ त्यही सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ, हामी it's okay, हामी त्यसमा कहीँ दायाँ बायाँ छैनौँ।
त्यो तपाईँहरूको कन्स्टिट्युएन्सी त त्यो हो नि होइन?
मात्रै हाम्रो कुरा के हो भने यो रविजीलाई कारवाही भएको कुरा पनि हाम्रो केही छैन। ल, जस अगाडि बढेको छ कानुनी हिसाबले, त्यही प्रतिवेदनमा उल्लेख भएका व्यक्तिहरू, सुन्नुहोस् है, प्रतिवेदनमा उल्लेख भएका संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख भएका व्यक्तिहरू, अरूको बारेमा मैले भनेको छैन। सत्ता पक्षका होइन, नेपाली काङ्ग्रेसका धनराज गुरुङ होइन, नेकपा एमालेका ऋषि पोखरेल, उहाँहरूलाई चाहिँ एक दिन हिरासत बस्नु पर्दैन, अनुसन्धान गरेको दिन बाहिर बाहिरबाट चोखाएर पठाउने, यो कुरा हुन्छ त? यो कुरा गर्न मिल्छ? न्याय त बराबर गर्नु पऱ्यो नि भन्ने कुरा हो कि। रविलाई नगर्नुहोस् भने होइन, हामीले अनुसन्धान गर्नुहोस् तर बराबर गर्नुहोस्, सबैलाई, कसैलाई काखा कसैलाई पाखा नगर्नुहोस् भने हो।
तपाईँहरूको विमति चाहिँ नि रविजीलाई कस्टडीमा राख,
अनुसन्धान नहोस् भन्ने होइन हाम्रो। रविजीलाई कस्टडीमा राखेको बारेमा नि हाम्रो कुनै चाहिँ नि विमति होइन। मात्रै कुरा के हो भने अरू पात्र जो छन् उहाँहरूलाई पनि कस्टडीमा राखेर अनुसन्धान हुनुपर्थ्यो भन्ने हो कि।
ए
हाम्रो पार्टी त के हो भने हाम्रा नेताहरूलाई पनि कस्टडीमा राखेको चाहिँ नि पार्टी हो नि त हाम्रो त।
जसलाई दोष लागेको छ ती सबैलाई अनुसन्धान होस् भन्ने तपाईँहरूको मूल भनाइ।
हो, होस्, समान हिसाबले चाहिँ अनुसन्धान होस् भनेको
रविजीलाई किन थुनियो, यो प्रतिशोध किन भयो भनेर किन भन्नुभयो त प्रचण्डजीले?
हो। त्यही त भयो त आखिरमा, कसैलाई काखा कसैलाई पाखा किन भयो भन्ने त भयो त त्यहाँ त।
उहाँ त फर्स्ट पर्सन हो नि त माओवादीको।
त्यही त, कसैलाई काखा कसैलाई पाखा किन भयो भने हो कि कोही सरकारलाई सोध्या हो कि त्यो कुरा।
उहाँले त तपाईँले भने जस्तै गरी भन्नु भएन उहाँले त यो सरासर यो चाहिँ नियोजित हो, प्रतिशोध हो भन्नुभयो।
त्यही हो हाम्रो कुरा। होइन, प्रतिशोध यो मानेमा देखियो कि होइन, कसैलाई काखा कसैलाई पाखा गर्ने जुन छ नि, कसरी भयो भने जो
हिजो रविजी चाहिँ होइन, हिजो सरकारमै हुँदाखेरि पनि
होइन, मैले एउटा दृष्टान्त भन्छु मैले एउटा, छविजी जुन बेला चाहिँ पक्राउ पर्नुभयो नि,
हिजो प्रचण्डजीले पासपोर्टको मुद्दा चलिराखेको थियो, त्यसलाई पनि सस्पेन्ड गराइदिनु भयो। अनि अहिले प्रतिशोध भयो भन्नु, प्रचण्डजीलाई रविजीप्रति यत्रो मोह चाहिँ किन रहेछ?
यसमा यस्तो छ, छविजीलाई पक्राउ गर्दाखेरि नै पुर्जी काटिएको रविजीको पनि हो। त्यति बेला सरकारको मान्छेहरूले बार्गेनिङ गरे रविसँग, ब्ल्याकमेलिङ गरे मान्छेहरू, अब को भन्ने त तपाईँ खोज्दै जानु होला होइन, सरकारका भनेको त कङ्ग्रेस एमालेको सरकार त छ अहिले भने, अहिले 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 होइन, अहिले चाहिँ के छ भन्दाखेरि छविजीलाई पक्राउ गर्दै गर्दाखेरि रविजी पक्राउ परेन नि, पर्छ त्यही दिन पर्छ कि भन्ने चाहिँ त आयो नि मिडियामा होइन, सबैतिर आयो नि, त्यो पक्राउ पुर्जी त सँगै काटिएको हो नि।
सरकारका मान्छे भनेको भन्नु न। ए अहिले बार्गेनिङ गरे भन्नु। ए म त
तर रविलाई धेरै दिनपछि चाहिँ बल्ल के भयो भन्दाखेरि बल्ल समातियो त्यहाँ। कुरा बुझ्नुहोस् है, त्यहाँ धेरै मोलतोलाई त्यहाँ चाहिँ भयो अथवा धेरै चाहिँ त्यसमा ब्ल्याकमेलिङ भयो, धेरै चाहिँ बार्गेनिङ के के हुनुपर्ने, राजनीतिक सौदाबाजी के के हुनुपर्ने त्यति पनि भए भन्ने हामीलाई लाग्छ। र अनि अन्तत चाहिँ उहाँहरूको स्वार्थ अनुसार चाहिँ नभइसकेपछि है, अहिलेको दुई तिहाईको सरकारको चाहिँ स्वार्थ बमोजिम रवि अगाडि नबढिसकेपछि अनि के भयो भने अनि रविजीलाई अनि त्यसपछि गिरफ्तार गरेको कुरा त्यहाँ हो भने
तर यहाँ त फेरि अदालतले पक्राउ पूर्जी जारी गरे हो नि, यो त प्रधानमन्त्री केपी ओलीले समात भने त होइन नि।
ए बा पुलिसबाट एकैचोटि पक्राउ पुर्जीको निवेदन लेखिसके अदालतमा त पुलिसले लैजाने हो नि त, छविको लैजाने, उसको चाहिँ पख दुई चार दिन पख भने होइन, सरकारले भनेको हो कि सरकारले लाने हो नि त अदालत त, पुलिसले लाने हो नि त अदालतमा। छविको सँगसँगैको चिठी छ, एकै दिनै काटेको चिठी छ, अनि छविको ल अदालतबाट पक्राउ पुर्जी आयो, रविको पख भनेको कसले माओवादीले हो र?
भनेपछि रविजीसँग जबरजस्त बार्गेनिङ भएको तपाईँहरूसँग सूचना छ।
एकदम छ त्यो कुरा रविजीले कुनै दिन भन्नुहुन्छ त्यो कुरा।
ए त्यसपछि तपाईँहरू पनि बार्गेनिङमा उत्रिनुभयो रविसँग, हामी तिम्रो साथमा छौँ भनेर।
हामी त किन बार्गेनिङ भएर होइन, हामी त के हो भने यो प्रतिवेदनबाट जो जो दोषी ठहरिएका हुन् र अनुसन्धानको दायरामा ल्याउनु पर्छ भनिएको छ ती सबैलाई ल्याउनुपर्छ भन्ने हो कि हाम्रो त, रविलाई लान हुन्न भन्ने पनि होइन कि हाम्रो।
रविजीहरू चाहिँ तपाईँहरूलाई के भन्नुहुन्छ नि, काङ्ग्रेस, एमाले, माओवादी यी तिनटै एकै ड्याङका मुलाहरू हुन् र यी तिनटैहरूसँग हाम्रो सहकार्य पनि हुँदैन, अहिले पनि हुँदैन, भोलिको चुनावमा पनि हुँदैन।
ठिक छ त्यो कुरा उहाँको चाहिँ नि राजनीति नै उहाँको राजनीतिक दृष्टिकोण हो, उहाँले के भन्नुहुन्छ त्यो उहाँहरूको कुरा हो।
तर
हामीले देखेको कुरा भने नै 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 होइन, नै होइन, हामीले अनुसन्धान गर्न हुन्न, हामीले चाहिँ नि कानुनी कारबाहीको लागि अगाडि बढाउन पाइँदैन, हामीले कहिले पनि भनेका छैनौँ।
तपाईँहरू अँगालो किन हालिराख्नु भएको छ भने नबुझे मैले।
हामीले मात्रै भनेको के हो भने एउटै हुनु पर्यो।
रविजीलाई अन्याय भयो भन्दाखेरि ती सहकारी पीडितहरूले तपाईँहरूलाई के भन्यो होला नि भने मैले यसो सोचेको क्या।
त्यो तपाईँ फेरि त्यही घुमाइ फिराइ त्यहीँ ल्याउनुहुन्छ कि हामीले अरूलाई पनि कारवाही गर्नुपर्छ भनेर हामी भनिरहेका छौँ भने हामी रविलाई कारवाही गर्नुहुन्न हामीले भनेका छैनौँ नि, अरूलाई पनि त्यो कारवाहीको दायरामा ल्याउनुपर्छ भने हो कि त हाम्रो त।
हिजो प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि नै रविजीको पासपोर्टको मुद्दालाई चाहिँ सस्पेन्ड किन राखियो?
त्यो त कानुनी प्रक्रिया अगाडि छ, त्यो कानुन बमोजिम हुन्छ त्यो कुरा।
नारायण काजी श्रेष्ठ तयार हुनुहुन्थेन, अघि बढाउँ भन्नु हुनुहुन्थ्यो, प्रधानमन्त्रीजीले इन्टरभेन गर्नुभएको रहेछ।
होइन त्यो कानुनी कुरामा म अल्झिन चाहन्न। अब कानुन बमोजिम के भएको छ त्योमा मलाई त्यति जानकारी छैन अहिले पछिल्लो
मतलब यो पनि राजनीतिक प्लस माइनसको कुराहरू छ यहाँनिर।
होइन। त्यति बेला चाहिँ कानुन बमोजिम के भएको छ, कानुन बमोजिम यो विषयवस्तु टुङ्गिएको जस्तो मलाई लाग्छ त्यति बेला।
यो अहिले तपाईँहरू यात्रा गर्दै आउँदाखेरि अस्ति देखेँ मैले कि नारायण काजी श्रेष्ठ झनक्क रिसाउनु भएको हो नि त, यता आएर उहाँले चाहिँ सरी भन्नु गर्नुभयो। त्यत्रो स्तरको नेतालाई रिसाउने वातावरण चाहिँ किन बनाउनु भयो?
अब त्यो एउटा समय त्यस्तो पऱ्यो र उहाँले पनि त्यसलाई त्यहाँ रियलाइजेसन गर्नुभएको छ। अब त्यहाँ चाहिँ उहाँ 12 मिनट जति बोल्नु भएको थियो पहिला, अब बोल्नु भएको थियो। अब त्यो फेरि त्यो त्यहाँको चाहिने जिल्लाले धेरै ठाउँमा कार्यक्रम राखेको थियो, अनि अरू अरू ठाउँमा जम्मा भइसकेपछि त्यहाँबाट प्रचण्ड कमिटी चाहिँ त्यहाँ सकेर फेरि अर्कोमा जानुपर्ने, त्यहाँ सकेर अर्कोमा जानुपर्ने, त्यहाँ जिल्लालाई त प्रेसर हुन्छ नि त, एउटै सभामा चाहिँ दिनभरि गर्न त पाउने स्थिति छैन त्यहाँ त।
त्यो त सम्भव हुँदैन।
त्यो भएपछि त्यहाँका जिल्ला लिडरहरू, नेताहरू जो त्यहाँ सञ्चालकहरू हुनुहुन्थ्यो उहाँहरूलाई अवश्य पनि त्यो प्रेसर त थियो होइन। 10-10 मिनटको टाइम दिएकोमा अब अलिकति बढी भयो, 11-12 मिनट भइसकेपछि नजिक आउनु कोसिस के अरे खोज्नुभएको त रहेछ त्यहाँको सञ्चालक, तर त्यो सञ्चालकले तपाईँ छुट्याउनुहोस् भन्ने केही भन्नुभएको पनि थिएन। त्यो भएको हुनाले नारायण काजी जस्तो हाम्रो वरिष्ठ उपाध्यक्षले त्यहाँ गएर मञ्चमा त्यसरी चाहिँ नि एउटा अशोभनीय क्रियाकलाप त्यहाँ चाहिँ जस्तो देखिन आयो बाहिर बुझ्दाखेरि, त्यसले चाहिँ राम्रो सन्देश गएन। यो कुराको निम्ति उहाँले आफै नै त्यसलाई चाहिँ महसुस गर्नुभएको छ र मेरो यो चाहिँ कमी कमजोरी हुन आयो भनेर उहाँले भन्नुभएको छ। यस्तो गर्न हुँदैन।
त्यो मञ्चमा चाहिँ उहाँले अपमान बोध फिल गर्नुभएको थियो होइन, उहाँले बोलेकै सुनिन्थ्यो नि त होइन, म बोल्दिनँ भनेर हिँड्नुभयो नि त उहाँ।
होइन बोल्ने होइन, बोल्नु भएको थियो नि, 11-12 मिनट त बोलिसक्नु भएको थियो नि, फेरि नबोलेको पनि होइन।
यो पार्टीमा चाहिँ नेताहरूको व्यवस्थापन चाहिँ अलिक गाह्रो हुँदो रहेछ होइन। अहिले सायद प्रचण्डजीलाई त्यो फिल भयो होला, एकातिर नारायण काजी, अर्कोतर्फ जनार्दन, अर्कोतर्फ वर्षमान होइन।
नै अहिले यस्तो छ, अहिले नै यसो छ, अहिले चाहिँ यो अभियानमा सबै लिडरहरू अध्यक्षको वरिपरि गोलबन्द हुँदै उहाँको नेतृत्वमा अभियानमा सहभागी हुने भनेर भनिएको छ र नेताहरू सबैजना, प्रायः सबै नेताहरू चाहिँ जानुभएको छ। कोही तयारी गर्नको निम्ति आफ्नो आफ्नो जिल्लामा हुनुहुन्छ होइन, कोही नेताहरू चाहिँ नि त्यहाँ पुग्नु भएको छ। हुँदाखेरि अब त्यहाँ सबैले बोल्दाखेरि समयको म्यानेज पनि मिलेन होला। त्यो
एउटा तस्बिर मैले देखेको थिएँ, प्रचण्डजी माझमा हुनुहुन्छ, एकातर्फ वर्षमान, अर्कोतर्फ जनार्दन, प्रचण्डले यसरी अँगालो हालेको।
त्यो तस्बिर चाहिँ त्यसरी किन खिचाइएको थियो?
होइन, त्यो त एउटा सन्दर्भले कसैले खिचेको होला, त्यो के ठुलो कुरा छ, सधैँ त सँगै त हुनुहुन्छ नि, सँगै अँगालो मार्दा हिँडेकै त हो नि त, होइन, सँगै त हुनुहुन्छ।
होइन, हिँडेको त सँगै बसेको, हिँडेको त देखेको, अँगालै हालेको दुईजनालाई यसरी नै
होइन, अँगालो हाल्नको निम्ति भनेर फोटो खिच्नको निम्ति अँगालो हालेको पनि होइन, त्यो अब सँगसँगै हिँड्दाखेरि चाहिँ नि अब होइन सँगसँगै भयो।
अलि लामै समयदेखि जनार्दनले चाहिँ नि प्रश्नहरू उठाइराख्नु भएको थियो नि होइन, अध्यक्षको
नै जनार्दनले प्रश्न उठाए पनि त्यही अध्यक्षलाई मान्दिनँ भनेर उठाएको प्रश्न होइन नि त। उहाँले म प्रचण्ड अध्यक्षलाई मान्दिनँ भनेर उहाँका विचारप्रति सहमति छैन भन्नुभएको छैन। हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले यो अभियान चाहिँ एक मतका साथ निर्णय गरेर अगाडि बढाएको छ जुन अहिले
सार्वजनिक मञ्चहरूबाटै झोकिएर दिएका उहाँको अभिव्यक्तिहरू पनि त
होइन, त्यो त हुन्छ त, जीवन्त पार्टीमा अलिकति चाहिँ जोडकोड हुन्छ हेर्नुहोस् होइन।
यो पार्टीमा चाहिँ माओवादी पार्टीहरूमा पनि गुटको व्यवस्थापन चाहिँ अलिकति कठिन हुँदै गइराखेको छ।
होइन, गुटको व्यवस्थापन गर्ने होइन अब होइन, अध्यक्ष कमिटीलाई पनि म के भन्न चाहन्छु भने यसरी व्यवस्थापन गर्ने होइन। गुटको सिन्डिकेटलाई पनि हामीले विद्यार्थीको सम्मेलनबाट खारेज गरिदिएका छौँ हामीले, कुरा बुझ्नुहोस्। अखिल क्रान्तिकारीको सम्मेलनमा अहिले गुट धेरै भए मान्छेले भन्छन्, तर गुटको अन्त्य गर्ने सुरुवात चाहिँ हामी के गरेका छौँ भने हामी प्रत्यक्ष निर्वाचित प्रणालीमा हामी गएर अहिले त्यहाँबाट सुरु भएको छ। पहिला नेता बन्नको निम्ति चाहिँ विद्यार्थीको लिडर बन्नको निम्ति पार्टी नेता कहाँ धाउनु पर्थ्यो, मेरो र उसको भनेर विभिन्न चाहिँ नि सिन्डिकेट हुन्थ्यो त्यहाँ चाहिँ, यो नेताको यो नेताको भनेर खोल्टीबाट ल्याएर बनाउने जस्तो हुन्छ। सहमतिले बनाउँदा अध्यक्षलाई एकदम ठुलो प्रेसर पर्थ्यो हेर्नुहोस् बनाउँदाखेरि होइन, एकजनालाई बनाउँदाखेरि 10जना त्यहाँनिर रिसाउने जस्तो हुन्थ्यो त्यति बेला। अहिले के भयो भन्नुहुन्छ भने लोकप्रिय मतका साथ जितेर आएका विद्यार्थी नेताहरूलाई केही हाम्रा नेताहरूले चाहिँ नि यसलाई मेरो मेरो भन्दै ताना तान्छ कि अहिले त्यो अहिले भल छप्ने जस्तो काम भइरहेछ भन्दा अब स्थिति बदलियो, ठ्याक्कै उल्टियो। अब विद्यार्थीको नेता हुनको निम्ति पार्टीका नेता कहाँ चाहिँ नि अलिकति जानु पर्थ्यो होला होइन, अलि नजिक हुनु पर्थ्यो होला।
अब त्यो रहेन।
अब तल विद्यार्थीमा गएर त के काम छ र, नेताकैमा गएपछि त्यही नेता बन्न पाइन्छ भन्ने खालको चाहिँ जस्तो मनोविज्ञान थियो।
त्यो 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 विद्यार्थीको अधिवेशनमा,
र अहिले कस्तो छ भने जो विद्यार्थी अहिले जितेर आउनुभयो त्यो विद्यार्थीले अनि बल्ल नेताले चाहिँ उसलाई चाहिँ नोटिस गरिरहेको छ।
अब त्यो विद्यार्थीको अधिवेशनमा एउटा के देख्यौँ भने त्यसमा तपाईँ प्रत्यक्ष इन्भल्भ भएको देखेँ मैले, त्यहाँ 32 वर्षको उमेर हद लगाइदिनु भयो तपाईँले होइन, त्यो किन लगाएको नि?
हो होइन, 32 वर्ष त उमेर चाहिँ नि सोबिउमा पनि म कृतिपुरको सभापति थिएँ त्यति बेला, विद्यार्थीको अध्यक्ष पनि थिएँ त्यति बेला। स्वतन्त्र विद्यार्थी युनियनमा पनि 28 वर्ष उमेर हदबन्दी लगाएको मेरै नेतृत्वमा हो। कुरा भन्नु अहिले सोबिउमा 28 वर्षभन्दा माथिका उम्मेदवार हुन पाइन्न।
तपाईँ सोबियु सभापति हुँदाखेरि कति वर्षको हुनुहुन्थ्यो?
म 36 वर्षको थिएँ। मसँग प्रतिस्पर्धा गर्नेहरू एकजना 42 वर्षको हुनुहुन्थ्यो, एकजना 44 वर्षको हुनुहुन्थ्यो। भने मैले गएर त्यहाँ के देखेँ भन्दाखेरि यहाँ त होइन रहेछ, विद्यार्थीको भविष्य त धेरै नै डामाडोल छ। 50 वर्षसम्म एउटा चाहिँ नि सोबिउको लागि गेट ढोकेर बसिरहेछ मान्छे भन्दा हो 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 त्यो हो, त्यस्तो भाष्य थियो।
त्यहाँ त्यति बेला एउटा ठुलो चर्चा चलेको थियो नि, बाउ पनि युनिभर्सिटीमा छोरा पनि युनिभर्सिटीमा, विद्यार्थी राजनीति बाउ छोरा सँगै गर्ने भनेर।
भनिसकेपछि त मैले चाहिँ के हो भन्दा मेरै इनिसिएसनमा अब वास्तविक विद्यार्थीले नै सोबिउको नेतृत्व गर्न पाउनुपर्छ भनेर त्यहाँको चाहिँ विधान नियम सोबिउको नियमावली परिवर्तन गरियो र 28 वर्ष उमेर लगाइदिएको पनि लगाएको पनि मेरो नेतृत्वमा भयो। अहिले चाहिँ संयोगले चाहिँ म विद्यार्थीको फ्याक्सन इन्चार्ज भएर आउँदाखेरि विद्यार्थीले पनि अलिकति अपेक्षा त्यही गरे, किनभने यहाँ पनि अब सङ्गठनमा पनि चाहिँ नि उमेर हदबन्दी लाउनुपर्छ र वास्तविक विद्यार्थी चाहिँ नि सङ्गठनमै हुनुपर्छ भन्ने कुराको आफै विद्यार्थीले विषयवस्तु उठाइसकेपछि त्यसलाई म नेतृत्व हुनुको नाताले मैले के गरेँ भन्दाखेरि त्यो अप्सन दिएँ, ल विद्यार्थीले आफै यसको निर्णय गर, उमेर हदबन्दी 32 वर्ष लगाउने कि नलगाउने, हामीले पार्टीले भन्दैनौँ यो कुरा, हामीले लाद्दैनौँ यो कुरा, त्यहाँ चाहिँ लगाउने नलगाउने तपाईँहरूको चाहिँ हातमा छ भनेर उहाँहरूलाई एउटा जनमत सङ्ग्रह जस्तो देशव्यापी हामीले गरेर हामीले चाहिँ के भयो भन्दाखेरि भोट हालेर अनि त्यसपछि 32 वर्ष उमेर कायम भएको हो। यो भइसकेपछि अब नेताहरू के छ भने अब जितेर आउनेहरू त्यहाँ 32 वर्ष आउने भयो नि युवाहरू होइन, भर्खरका फ्रेस अहिले आउनु भएको छ अहिले, अनि बल्ल लिडरहरूले बल्ल नोटिस गर्नुभएको छ, ए आफ्नो गुट नभए पनि जितेर आउँदो रहेछ, आउँदो रहेछ त त्यहाँ त हाम्रो क्षमतामा आउँदो रहेछ भनेर चाहिँ अहिले के छ भने उल्टो छ।
आफ्नो क्षमतामा।
अहिले गुट भत्क्यो, यो गुट भत्किने प्रक्रिया अगाडि गयो, अब हो गुट भत्किन थाल्यो
अब त्यो मतलब गुट भत्किन थाल्यो हो, विद्यार्थीको गुट त ल भत्कियो, मैले माने, ल ठिक छ हेरौँला अझै 2-3 वर्ष। अब पार्टीमा
हो। अब पार्टीमा पनि मैले अध्यक्ष कमिटीलाई के भन्न चाहन्छु भने यहाँ पनि के हुन्छ भने अब एकचोटिको लागि अध्यक्ष नै अध्यक्षको उम्मेदवार बन्नुपर्छ र अध्यक्ष बन्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा छ। अहिलेको समकालीन राष्ट्रिय राजनीति र माओवादी आन्दोलनको दृष्टिकोणबाट हेर्दाखेरि माओवादीहरूलाई फेरि गोलबन्द गर्ने र समाजवादी क्रान्तिका आधार तयार पार्ने बेलासम्म अहिले एक कार्यकाल प्रचण्डकै नेतृत्वमा जानुपर्छ भन्ने मेरो चाहिँ कुरा छ। उहाँ पनि उम्मेदवार बन्ने कुरा बुझ्नुहोस् है, र अरू सबै तहमा चाहिँ नि उहाँले प्रत्यक्ष निर्वाचित प्रणाली चाहिँ नि अवलम्बन गर्ने हामी अब महाधिवेशनमा।
भनेको प्रचण्डजीलाई चाहिँ अध्यक्षलाई चाहिँ सर्वसम्मत गराउने,
होइन, सर्वसम्मत गराउन नि परेन, उहाँले पनि त नोमिनेसन गर्नु पर्यो, सबै गर्नु पर्यो नि त, पर्यो उहाँले पनि ढङ्ग थाप्नु पर्यो।
ढङ थाप्ने, तर तपाईँको मत चाहिँ उहाँलाई फेरि अध्यक्ष बनाऊ भन्ने छ।
होइन, मेरो उहाँलाई चाहिँ उहाँले पनि के हुन्छ भन्दाखेरि उहाँ आफू पनि निर्वाचित हुने होइन, हुन त सर्वसम्मत पनि निर्वाचनै हो, त्योभन्दा सर्वसम्मत हुनु पनि अब हाम्रो लोकतन्त्रमा त राम्रो कुरा हो नि त।
तर अध्यक्ष पनि, तर अब अध्यक्ष पनि तपाईँहरूले विकल्प खोज्नुपर्ने बेला त भयो नि भएन, उहाँ पनि त क्रमशः वृद्ध हुँदै जानुभयो नि।
अहिलेको हो नि, अहिले हेर्नुहोस् न मान्छेको सोच अनुसार हुन्छ के हुन्छ। मभन्दा उहाँ चाहिँ के छ भन्दाखेरि उमेरले धेरै माथि भए पनि यस्तो इनर्जेटिक हुनुहुन्छ र एउटा गतिशील हुनुहुन्छ, यति चलायमान हुनुहुन्छ। अहिले हाम्रो पार्टीमा मात्र होइन, यो समकालीन राष्ट्रिय राजनीतिमा चाहिँ प्रचण्ड जस्तो एउटा गतिशील नेता अहिले चाहिँ नि छैन, मैले देख्दिनँ कहीँ पनि। भने अहिले धेरै वर्ष चाहिँ नि यसको चाहिँ नेतृत्व गर्यो भनेर चाहिँ नि
यो तपाईँले त के भन्नुपर्ने हो नि प्रचण्डजी, अब तपाईँ अभिभावक भइदिनुहोस्, हामीहरूलाई आउनु बाटो खुल्ला गरिदिनुहोस् भन्नुपर्ने होइन।
गर्ने हो। अहिले त्यसको निम्ति के हुनु पर्यो भने अब निर्वाचन प्रक्रियामा हाल्नु परेको सुरुवात त गर्नु पर्यो नि एकचोटि।
तपाईँ पनि अनि त्यही बुढो भएर जुङ्गा पनि दारी पनि कपाल पनि फुलेपछि मात्र अध्यक्ष हो नि।
होइन, सुन्नुहोस् न, अहिले मैले के भनेको छु भने अहिलेको त्यो त वस्तुगत परिस्थिति पनि त हेर्नु पर्यो। हामीले अहिले अरू प्रक्रिया सबै प्रक्रिया हाल्नु पर्यो, उहाँ पनि त प्रक्रियामा आउनु पर्यो भनेको छ त हामी।
वस्तुगत परिस्थिति भनेको होइन, वस्तुगत परिस्थिति हेर्ने भने मतलब चाहिँ हामी अझै सक्षम भइसकेका छैनौँ नेतृत्व लिनको लागि भन्ने अर्थ आयो।
उहाँ पनि त्यस्तो भने होइन, त्यो होइन त्यो कुराको अहिले मेरो त्यो व्यक्तिगत कुरा मैले भने हो होइन। भने अहिले उहाँले चाहिँ के हो, मैले
तपाईँ ल ठिकै छ, ल तपाईँलाई त ल एक कार्यकाल भन्यो, जनार्दन शर्मालाई त त्यो लागेको छैन होला, नारायण काजी श्रेष्ठलाई त लागेको छैन होला, अथवा वर्षमानलाई लागेको छैन होला, देव गुरुङलाई छैन होला।
हो त्यस्तो मैले त्यस्तो हुँदाखेरि के हुनु पर्यो भने उहाँले जसलाई पनि त्यहाँ लड्ने उहाँसँग प्रतिस्पर्धा गर्ने वातावरण खुल्ला गर्नु पर्यो पार्टीमा। कुरा भने त्यो भयो त भयो त अनि होइन, म पनि त लड्न सक्छु नि, म पनि त हुन सक्छु त्यहाँ त्यो विधि आएपछि त अनि मेरो
तपाईँ त नलड्ने हुनुभयो, तपाईँले त प्रस्तावै गर्नुभयो, तपाईँ नलड्ने हुनुभयो।
नै हो
तर मेरो भनाइ चाहिँ अब स्वयं स्वेच्छाले नि अब म अध्यक्ष लडिनँ है,
अध्यक्षले त्यो भन्नुहुन्छ। तर अहिले के हुन्छ सुन्नुहोस्, मैले भने हो नै
जस्तै यता नेपाली कङ्ग्रेसमा देउवाले भन्नुभयो नि म अध्यक्ष होइन है, मेरो विधानले पनि दिएन, म उमेरले पनि दिएन, म भइनँ, त्यसरी प्रचण्डले नि भनेको नि त।
उहाँको यसो उहाँ होइन ए देउवाको र प्रचण्डको तपाईँले चाहिँ क्रियाशीलता, गतिशीलता, नेतृत्वमा केन्द्रीकरण त्यो देख्नु भएको तपाईँले? त्यो तुलना गर्न मिल्छ? मिल्दैन।
हेर्नु न, देउवाको पनि पार्टीमा त बहुमत छ नि, केन्द्रीय समितिमा, संसदीय दलमा, चाहँदा त विधान त फेर्न सक्छन् नि त।
नै होइन नै यसो छ नि, त्यो अब यथास्थितिमा अल्मलिनेहरूलाई त्यो कुरा ठिकै हो तपाईँले भनेको कुरा होइन। हामी त यहाँभन्दा अझ धेरै अगाडि बढ्नु छ। हामी माओवादीको जुन खालको साख चाहिँ अलिक कमजोर बन्दै गएको थियो, यसलाई ठिक ट्र्याकमा पनि ल्याउनु छ, त्यो पनि प्रचण्डकै नेतृत्वमा चाहिँ नि एकचोटि प्रयास गर्नुपर्छ भन्ने कुरा मेरो हो कि।
होइन, तर उहाँ 30औं वर्षदेखि नेतृत्वमा
यो अब तपाईँले अर्को मैले प्रश्न गर्छु, प्रतिप्रश्न, 30औं वर्षसम्म 35औं वर्षसम्म नेतृत्वमा रहिरहने क्षमता पनि कस्तो होला? त्यो सामान्य क्षमताले त रहिरहन्छ, दिन्छ कसैले?
सामान्य क्षमता भनेको
तपाईँले भन्नु न, मान्छे कोही सामान्य क्षमताले मात्रै त्यो रहिरहन सक्ने स्थिति हुन्छ त?
त्यसको अर्को अर्थ के पनि लाग्छ भने पदप्रति कति लुप्त भएको भन्ने अर्थ पनि लाग्छ नि त।
त्यहाँ पनि त होला नि त केही कुरा होइन। त्यो लुप्तको कुरा हो नै।
सत्ता लिप्सा भन्छ नि, पार्टी सत्ता त डेन्जर छ नि, राज्य सत्ता मात्र होइन नि।
नै हामीले के सुन्नु, हामीले के भनेका छौँ भने अब बिदा हुने कमरेड प्रचण्डसहित अरू पनि सँगसँगै बिदा हुनुपर्छ। यो अब प्रचण्ड एउटा अनि फेरि अर्को फेरि अर्को भनेर हुनु हामी मान्दैनौँ।
मतलब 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 ए प्रचण्ड पछिको दोस्रो पुस्ता पनि तपाईँ मान्नुहुन्छ?
त्यो चाहिँ एउटै लेयर हो त, एउटै हो, एउटै हो। उहाँहरू अहिले प्रचण्डसँग प्रतिस्पर्धा गर्नुहोस्, उहाँहरू हामीले मौका दिन्छौँ एकचोटि।
कसरी? कहाँ बिचरा उहाँले त त्यो रुल नै गर्न पाउनु भएको छैन।
नै अहिले प्रतिस्पर्धा गर्ने मौका त पाउनुहुन्छ नि त।
होइन,
भन्दा प्रचण्ड बिदा हुँदै गर्दा हाम्रो पार्टीमा धेरै लिडरहरू चाहिँ नि त्यो सम्मानित एउटा चाहिँ नि हाम्रो संस्था बन्ला त्यहाँ होइन,
ए प्रचण्डसँगै सेकेन्ड लेयर पनि बिदा हुनुपर्छ,
प्राय हुनुपर्छ, प्राय हुनुपर्छ।
यसको तर्क के हो यो बुझिनँ मैले। प्रचण्ड त ल ठिक छ, उहाँ अध्यक्ष हुनुभयो
नै नै त्यो त एउटै लेयर हो कि, एउटै हो कि त्यो भनेपछि प्रचण्ड उहाँ त लामो 35 वर्ष प्रचण्ड भयो भने 35 वर्ष अर्को पनि हुनुभयो नि, हुनु भएन र त्यही पदमा हुनुहुन्छ होला होइन। त्यो भइसकेपछि अहिले हामीले के भन्दैनौँ भने प्रचण्डले उत्तराधिकारी तयार गरेर यसलाई दिने भनेर हामी मान्दैनौँ। हामीलाई तेह्रो पुस्ता भनिन्छ होइन त्यहाँ, हामी मान्दैनौँ।
हो,
त्यसरी प्रचण्डले दिएर कसैलाई दिएर अब यो त्यस्तो हामीले देखेका पनि छैनौँ, हामीले देखेकै छैनौँ त्यस्तो लिडर। अब प्रचण्ड नहुँदाखेरि पनि उसले चाहिँ यो होइन यो रेभोल्युसनलाई अगाडि बढाउन सक्छ भन्ने खालको चाहिँ नि अनुभूत हामीले गर्न पाएका छैनौँ।
प्रचण्ड पछि प्रचण्डको लगतिको जेनेरेसन, सेकेन्ड जेनेरेसनलाई तपाईँहरू स्वीकार्नुहुन्न,
र यो एकैचोटि हो त्यो, सबैलाई त मैले भन्दैन, तर पनि के हुन्छ भने अधिकांश लिडरहरू उहाँहरू स्वेच्छाले चाहिँ के हुनुपर्छ भने विदाई हुनुपर्छ भन्ने मान्यता राख्छु अहिले।
प्रचण्डसँगै उहाँहरू पनि बिदा हुनु पर्यो।
तपाईँहरू थर्ड जेनेरेसनमा आउनु पऱ्यो भनौँ न सोझो भाषामा भन्दा।
त्यो चाहिँ मैले भनेको के हो भने प्रचण्डले त्यहाँ गएर यसरी चाहिँ नि उत्तराधिकारी घोषणा गर्दै गर्दै यसरी जान चाहिँ अहिले मिल्दैन। त्यसरी उत्तराधिकारी भनेको त घोषणा गर्ने चिजै होइन।
तर मलाई लागेको त
त्यो परिस्थिति नेतृत्वलाई कसरी चाहिँ सहयोग गरेको छ, पार्टीलाई कसरी चाहिँ उसले हाँकेर अगाडि बढाएको छ, सकारात्मक भाइब कसले दिएको छ, त्यहाँबाट हुन्छ नि उत्तराधिकारी त।
त्यो पुस्तान्तरण भन्ने शब्द के हो त त्यसो भएदेखि? पुस्तान्तरण गरौँ प्रचण्डले नारायण काजीलाई अथवा वर्षमानलाई अथवा जनार्दनलाई अथवा देव गुरुङलाई अथवा पम्फा भूषाललाई,
त्यो त हस्तान्तरण हो, पुस्तान्तरण त हामीलाई गर्ने हो,
ए त्यो हस्तान्तरण हो, त्यो मान्नुहुन्न तपाईँहरू।
त्यो हस्तान्तरण हो, हस्तान्तरण मान्दैन हामी। पुस्तान्तरणको निम्ति हामीलाई बनाइदिनु पर्दैन, बाटो खोलिदिनु पर्छ त्यति
तर त्यो दोस्रो जेनेरेसन बिचराहरूलाई त अन्याय हुने भयो।
होइन। उहाँहरूलाई त अन्याय हुन्न, हामीले त्यसरी चाहिँ कसैले मान मर्यादा मर्दन गर्ने कुरा पनि आउँदैन। मैले भन्न खोजेको कुरा के हो भने उमा कोही चाहिँ नि यो उत्तराधिकारी भनेर प्रचण्डले घोषणा गरिदिएर मैले ल्याउला भन्ने चाहिँ खालको जो उहाँले सूची राख्नु भएको छ त्यो परिस्थिति त्यति बन्छ जस्तो मलाई लाग्दैन अहिलेलाई।
यो प्रसङ्गमा म एक मिनट अर्को चर्चा गर्न चाहन्छु। प्रचण्डजी फेरि एकचोटि अध्यक्ष हुनुभयो मानौँ भने, अघि तपाईँले बोल्दै हुनुहुन्थ्यो माओवादीलाई पुनः सुदृढीकरण गर्ने, एकीकरण गर्ने आदि इत्यादि, समाजवादी क्रान्तिलाई अग्रपङ्क्तिमा अथवा एक फड्को मारेर अगाडि लैजाने भनेर, त्यो भने चाहिँ नि हिजोका माओवादीका विभिन्न भङ्गालोहरू, हिजो माओवादीमा थियो अहिले विभिन्न भङ्गालोमा रहेकाहरूलाई फेरि ल्याएर एकजुट गराउने अनि अगाडि बढ्ने त्यो काम चाहिँ प्रचण्डजीकै हातबाट होस् भन्ने तपाईँको चाहना।
अहिले के छ भने हामी समाजवादी क्रान्तिको आधार तयार गर्नको लागि र माओवादी पार्टीले पनि अब एउटा हाम्रो चाहिँ कार्यदिशामा केही सिफ्ट गर्दैछौँ कि हामी विशेष महाधिवेशन गरेर हामी सिफ्ट गर्दैछौँ, त्यसको जग बसाल्नको लागि नै एकचोटि अझै एकचोटि चाहिँ प्रचण्डको नेतृत्व आवश्यक छ भन्ने मैले देखेको छु।
तपाईँहरूले आँखा लगाइरहेको विप्लवजीलाई मात्र हो कि अरूलाई पनि हो?
होइन, हामी चाहिँ माओवादीबाट छरिएर रहेकाहरू जो शक्ति हुनुहुन्छ सबैजनालाई चाहिँ हामी पहिला एकीकृत गर्ने, त्यतिले मात्रै पुग्दैन भने समाजवादी क्रान्ति, सामाजिक न्यायसहितको समृद्धि हासिल गर्दै समाजवादी क्रान्ति सम्पन्न गर्ने भन्ने विचारसँग जो जो मिल्नुहुन्छ त्यो उहाँहरू अरू शक्तिलाई पनि ल्याउने हो।
बाबुराम पनि हो? होइन, विप्लवजी त कृषि क्रान्तिमा लागिसक्नुभयो, देखिहाल्नुभयो होला, उहाँ स्याउ खेती गर्न जानुभयो, उतातिर धान खेती गरिराख्नु भएको छ, भनेको श्रमसँग जोडिराख्नु भएको छ उहाँ त।
ठिक छ, ठिक उहाँको राम्रो छ जोडिनु
बाबुरामजीले त भनि नै हाल्नुभयो कि यो बेइमानहरूबाट म ठगिएँ भनेर प्रचण्डजीले उहाँलाई बेइमान भनिहाल्नुभयो। अब बेइमानलाई तपाईँहरू किन ल्याउनु?
होइन। इमानले गरेको भए त हुन्थ्यो कि फेरि हामीलाई त्यति उदाहरण देखाइदिएको भए पनि त हुन्थ्यो।
अधिवेशन गर्नुभयो अस्ति,
हो, अधिवेशन गर्नुभयो, अब चुनावमा जित्नु होला, बहुमत ल्याउनु होला, इमान्दारले लिने, बेइमानीहरू पाखा लाउँदै गर्ने हो नि त।
बाबुराम चाहिँ अध्यक्ष हुनुभयो, उहाँको छोरीलाई चाहिँ उपाध्यक्ष बनाउनु भयो।
अनि त्यो भए त राम्रो भयो नि त।
प्रचण्डजीले पनि यही कुरा सिक्ने हो कि अब?
होइन होइन, त्यो कुरा होइन, छोरी पनि राजनीतिमा छन्, म त्यो कुरामा म विमति राख्दिनँ होइन। बाबुरामकी छोरीले होइन पोलिटिक्स नगरिकन आएर त्यत्तिकै उपाध्यक्ष भएको होइन, होइन ऊ उपाध्यक्ष हुने हैसियत नभएर उपाध्यक्ष भएको नि होइन। तर त्यो कुरालाई चाहिँ परिवार सम्पूर्ण हिसाबले होइन होल टाइमरको रूपमा चाहिँ नि राजनीतिमा लागेको छ भने एउटा एउटा पद त उसले लिन्छ नै, काम गर्ने एउटा प्लेटफर्म त चाहिन्छ नै, हो कि होइन? अरू नेताका छोराछोरीहरू विदेश गएका छन्, अमेरिका गएका छन्, अस्ट्रेलिया गएका छन् होइन, त्यहाँ हुने बिजनेस व्यापारतिर लाग्यो होलान् भने
तर त्यो पारिवारिक पार्टी भयो नि त होइन, बाबु अध्यक्ष, छोरी उपाध्यक्ष, आमा केन्द्रीय सदस्य, यो टाइपको हो नि होइन।
होइन त्यो त होइन नै नै नै
अब यहाँ पनि प्रचण्डजी अध्यक्ष मानौँ न, प्रचण्डजीको छोरीलाई चाहिँ उपाध्यक्ष अथवा महासचिव अथवा अर्कोलाई के फलानु के,
होइन होइन, त्यो कुरामा मैले भन्दिनँ। कोही त्यो क्षमताबाट चाहिँ आउनुभयो भने त हामीले स्वीकार गर्नुपर्छ क्या, आउनुभयो होइन होइन, त्यो कुरा मैले होइन
यो अर्को राजतन्त्र भयो नि त। यो वंश विरासत जस्तो होइन, राजा, राजाको छोरो फेरि युवराज, अनि उसको भाइ अधिराज कुमार आदि इत्यादि,
त्यस्तो त हुन्न, नै नै त्यस्तो गर्दा कसले मान्छ र। तर पनि त्यहाँ नै नै परिवारको सदस्य हो भन्दैमा उसलाई चाहिँ कुनै पनि पद दिन हुँदैन, काम गर्ने एउटा प्लेटफर्मै दिन हुँदैन भन्ने पक्षमा म छैन।
अनि आयो सिम्टम त त्यही,
उसको क्षमता होइन, उसको क्षमता अनुसार प्रतिस्पर्धामा आउने हो कि,
बाउ छोरा बुहारी भने माओवादीमा तपाईँहरूको पार्टीमा पनि यो यो यो
प्रतिस्पर्धामा आउने हो कि। ल मानिलिउँ अहिले ल रेणु दाहाल अहिले त ल प्रचण्ड हुँदाखेरि त ल गराइदियो, प्रचण्ड सरकार हुँदाखेरि चाहिँ नि ल भरतपुर महानगर एक नम्बरमा भयो भनेर भने होला भन्ने आरोप लाग्यो मान्छे। अहिले के भयो त? भरतपुर महानगरपालिका त सबै पालिकाहरूभन्दा चाहिँ एक नम्बर भएछ त देशभरिमा। भन्दा क्षमता जसको छ काम गर्छ, काम गरेर आउँछ, अनि कसैको छोरी कसैको के परिवार भनेर जोड्न मिल्छ त? उसको क्षमता अनुसार त अगाडि आउन पाउनु पऱ्यो नि त्यो कुरा त।
अहिले तपाईँहरू चाहिँ यो सरकार हामीले बल गर्नु पर्दैन, आफै ढल्छ भनेर भनिराख्नु भएको छ होइन।
हो।
त्यसको पछाडिको कारण के हो मलाई थाहा छैन, तर त्यो तपाईँहरू भनिराख्नु भएको छ आफ्नै कारणले ढल्छ, हामी बल गर्दैनौँ, बल गर्न हामीसँग सङ्ख्या पनि छैन, त्यो कुरा पनि स्वीकारिराख्नु भएको छ। प्रधानमन्त्रीजी चाहिँ नि अस्ति बालुवाटारमा टिकटकरहरूसँग छलफल गरेको देखियो, अलि एउटा मस्ती मुडमा, अनि त्यसपछि फेरि एउटा एकजना ऱ्यापरसँग उहाँ चाहिँ अलिकति मस्त भएर उहाँको ऱ्याप गीत सुनिराखेको, तपाईँको सुझाव के छ प्रधानमन्त्री केपी शर्मा ओलीलाई?
अब प्रधानमन्त्रीलाई कस्तो छ भन्दाखेरि उहाँहरूले चाहिँ अब नयाँ गर्नु उहाँलाई केही पनि छैन, उहाँ यस्तैमा रिल्याक्स गर्ने, यथास्थिति कायम गर्ने, प्रधानमन्त्री पद जोगाउने, जति हुन्छ चाहिँ बिचौलिया भट्टाचार्यहरूसँगलाई चाहिँ पक्षपोषण गर्ने, आगामी चुनावमा अलिकति पैसा सङ्कलन गर्ने, यस्तै यस्तै काममा उहाँ लाग्नु भएको छ। योभन्दा दायाँ बायाँ जनताको पक्षमा उहाँले काम गर्नुहुन्छ भने मान्छेलाई विश्वास पनि छैन। एउटा अर्को एउटा कुरा के हो भने जब सदनमा प्रतिपक्ष दलको नेता बोल्ने कार्यक्रम छ, यत्र इस्युहरू आएका छन्, अनि उहाँ सदनमा प्रधानमन्त्री सदनमा उपस्थित हुनु पर्दैन। हामीले त त्यस्तो देख्थ्यौँ त पहिला। आज प्रतिपक्ष दलले चाहिँ नि आएर बोल्दैछ भनेर प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि सबै कार्यक्रम छोडेर जानुहुन्थ्यो, हामीले त्यस्तो थाहा पाउँथ्यौँ हामीले। भने उहाँ चाहिँ सदनमा चाहिँ नि उहाँ नजानेर अनि टिकटकरसँग रमाइलो गफ गरेर चाहिँ उहाँले जे गरेको कुरो चाहिँ बाहिर आयो, यो त शोभनीय भएन नि त। त्यो कुरा के प्रतिपक्ष दलले बोलेको कुरा त उहाँले टिभीमा हेरेर मात्रै हुन्छ र भने उहाँ उपस्थित हुनु पर्दैन, मैले हेरेको थिएँ टिभीमा भनेर हुन्छ र उहाँ सदनमा उपस्थित हुनु पर्दैन, यही हो त मर्यादा भन्दाखेरि त
भनेको के प्रधानमन्त्रीले चाहिँ प्रतिपक्षी दलको नेतालाई इग्नोर गरेको अर्थ आयो
होइन होइन, त्यो इग्नोर होइन। उहाँ यसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ
अथवा यस्तो नै होला प्रचण्डजीले गाली नै गर्ने हो, आफै अगाडि फर्केर के सुनिराख्नु त्यो गाली भन्ने पनि लाग्यो होला नि त।
होइन, यसमा विश्वासै छैन कि उहाँलाई चाहिँ नि यो अब प्रधानमन्त्रीमा भइहाल्यो, दुई तिहाई मसँग छँदैछ, कङ्ग्रेसले समर्थन गरिहालेको छ, कङ्ग्रेसले आफ्नै कारणले पनि छोड्न सक्ने स्थिति छैन, किन अरू सरकार बनायो भने कङ्ग्रेसको नेतृत्वमाथि अनि त्यही घरमाथि नै एउटा क्वेसन आएर सरकार चाहिँ के भएको भन्दाखेरि चाहिँ बनेको हो, उहाँले पनि त त्यहाँ चाहिँ दह्रोसँग चाहिँ भनिराख्नु भएको छ होइन। भने स्वार्थ मिलिसकेपछि के हुन्छ भन्दाखेरि उहाँहरूको त स्वार्थ मिलेको छ। स्वार्थ मिलेको कुरा के हो भन्दा बेचन झा पक्राउ परिसकेपछि अनि को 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 टाउकोमा चाहिँ त्यहाँ पुग्यो नि होइन, त्यहाँ चाहिँ काण्ड पुग्ने स्थिति आयो नि त्यहाँ भने त्यो भइसकेपछि यो त रातारात मिलेको सरकार हो नि।
सरकार त स्थिर भयो नि त,
सर होइन, स्थिर त के हुन्छ, स्थिरको कुरा स्थिरलाई स्थिर भन्छ र गतिशील हुनु पर्यो, स्थिर भएर हुँदैन।
ढले छैन।
दुई तिहाईको सरकार त गतिशील पो हुने हो त होइन। रोजगारीका अवसरहरू यहाँ सिर्जना भयो, यहाँ उत्पादनमा यहाँ वृद्धि भएको छ होइन, विकासका मोडालिटीहरूमा हामीले भिन्न ढङ्गबाट यसरी ल्याएका छौँ होइन। बहुमतको सरकारले गर्ने काम यही हो त। अहिले
यो तपाईँहरूले चाहिँ यो कार्यकारी प्रमुख चाहिँ नि सोझै चुनावबाट ल्याउँ भन्ने प्रस्ताव यति बेला किन ल्याइराख्नु भएको छ?
हामीले दुईवटा कारणले, एउटा कुरा के हो भने माओवादीले पनि गर्न खोज्दै गर्दाखेरि संसदीय राजनीतिको कारणबाट आफ्नो सोच अनुसार चाहिँ सरकारलाई डाइभ गर्न सकेन, पाएन भनौँ न, यो कुरा हामीले चाहिँ स्वीकार गर्छौँ। अर्को होइन होइन, त्यो पनि होला कतिपय ठाउँमा हामीले रियलाइज गरेको पनि सकेका छौँ।
ढङ्ग पुगेन नि भन्नु पर्यो, अब त त्यति रियलाइज नै गर्नु पर्यो।
अर्को कुरा दुई तिहाईको सरकारले पनि एउटा नेकपा हुँदा पनि ओलीले दुई तिहाईको सरकार चलाउनु भयो नि उहाँले होइन। अहिले काङ्ग्रेससँग दुई तिहाईको सरकार उहाँले चलाउनु भएको छ, झन्डै पनि करिब दुई तिहाई त हो, त्यहाँ हुनु धेरै छैन नि
झन्डै दुई तिहाई बिचरा दुई तिहाई नपुगेर त्यो अध्यादेश अड्केर बसिरहेको छ।
भनौँ। भने यसमा चाहिँ के छ भने यसरी पनि यो संसदीय राजनीतिले गर्दा डर, अथवा ओलीले पनि आफूले भनेअनुसार अगाडि लान नसक्ने, कङ्ग्रेसले खुट्टा झिक्दिहाल्छ कि तानिदिइहाल्छ कि भन्ने एउटा होला। यसलाई अलिक के भने राष्ट्रियतालाई बलियो बनाउन पनि हामीले चाहिँ के गर्नुपर्ने देखियो भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जानुपर्ने देखियो। त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीमा गइसकेपछि उसले 5 वर्ष उसले आफ्नो सोच अनुसार चाहिँ सत्ता चाहिँ सञ्चालन गर्छ कि कुनै संसदीय गणितमा चाहिँ उसले चाहिँ हिसाब गर्दैन त्यहाँ।
मतलब त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति पद्धतिमा गयो भने मै जितिन्छु भन्ने प्रचण्डलाई विश्वास छ।
हाम्रो कुरा के हो भने हामीले जित्नै पर्दैन, हामीले सिस्टम ल्याउने हो नि। हामी त सिस्टम ल्याउने, राजतन्त्र फालेर गिरिजालाई प्रधानमन्त्री बनाएको होइन,
राष्ट्रपति पनि हुन्न, नदिए पनि हो नि त।
त्यो कुरा अलग, त्यो कुराको छलफल छँदैछ। हामी के हो भने सिस्टम ल्याउने हो नि। त्यो अर्को भयो भने अर्को जनता छोरो अर्को पनि भयो नि त होइन, राजा अर्थ भएन नि त, अर्को भयो नि त नै।
होइन, अस्ति सुने मैले प्रचण्डजीले बोलेको, बालेन भए पनि हाम्रै मान्छे, हर्क भए पनि
त्यो हो नि, हामीले ल्याउने भनेको सिस्टम हो। सिस्टम चेन्ज गर्ने, हामीले सिस्टम ल्याउँदाखेरि सिस्टममा जो आए पनि हामीले स्वीकार गर्नुपर्छ। ए यसले जित्छ कि अब हाम्रो चाहिँ स्वार्थको स्वर्ग चाहिँ नि हाम्रो ढल्छ कि भनेर हुन्छ र।
पपुलर त बालेनहरू छन् नि।
उहाँहरू भएका आउनुहोस् न, उहाँहरू आउनुहोस् होइन, welcome छ।
अर्कालाई राष्ट्रपति बनाइदिनको लागि प्रचण्डजीले यत्रो योगदान गर्नुहुन्छ।
अर्कालाको कुरा होइन नि, हामी त सिस्टम देश चाहिँ देशको निम्ति चाहिँ हामी जलेर पनि अर्कालाई उज्यालो दिने पार्टी हो नि यो त।
यो अनि संशोधन गर्नको लागि त दुई तिहाईको मत चाहियो।
हो, दुई तिहाईको मत होइन, माओवादीलाई चाहिँ दिनु पऱ्यो मत। अब
ए चुनावको एजेन्डा भयो त
यो हाम्रो त अहिले सके, हामीले अहिले संविधान संशोधनको लागि हाम्रो यो चाहिँ नि माग छँदैछ। यदि संविधान संशोधन गर्दै गर्दा हामी चाहिँ अलिकति यो प्रणालीलाई अगाडि बढाउँ, अलि पिछडिएको वर्गलाई पनि अझ माथि चाहिँ उत्थान गरौँ।
यो विशुद्ध चुनावी एजेन्डा रहेछ
नै नै नै, चुनावी कुरा मात्रै होइन, अहिलेको पनि त हाम्रो कुरा, हामी नोट अफ स्टेट उहिले लेखेको होइन।
होइन, बडा मिठो रहेछ यो।
संविधान ए सुन्नु न, संविधान गर्दै गर्दा
जस्तो यो होइन भने हामी कार्यकारी राष्ट्रपति प्रणालीमा जाने हो, त्यो गर्नको लागि हामीले जिताउनुहोस्, तर मत कति दिनु पर्यो? 2/3। 2/3 त पुग्दै पुग्दैन, गर्नु पनि नपर्ने मत पनि आउने, बडा मिठो खालको रहेछ यो।
ठिक छ, सुन्नुहोस् न। ए तपाईँले राजतन्त्रको अन्त गणतन्त्रको स्थापना गर्दाखेरि हामीले 2/3 ल्याएर गरेको, माओवादीसँग 2/3 थियो, सांसद थिए कोही एकजना सांसद थियो, थिएन नि। एजेन्डाले आयो नि त, सबैलाई गोलबन्द गर्दै एजेन्डाले चाहिँ राजतन्त्रको अन्त्य गणतन्त्रको स्थापना हामीले गरेको गरेनौँ भन्दा अब पनि के हो, हाम्रो एजेन्डा हो कि यो कुरा? हामीले संविधान संशोधन गर्दै गर्दा हामीले गरौँ भन्ने छ अहिले।
तपाईँहरू कार्यकारी राष्ट्रपति भन्दै हुनुहुन्छ, यस सडकमा चाहिँ राजा आऊ देश बचाऊ भनेर यत्रो नारा लागेको अस्ति फागुन 7 को पूर्व राजाको वक्तव्य पनि सुन्नु होला, हामीलाई मद्दत गर्नुहोस् भनेर।
र हो ए सुन्नुहोस्, सुन्नु न सुन्नुहोस्, यत्र 240 वर्षसम्म सञ्चालन राज संस्था जुन सञ्चालन हुँदै आएको त्यसका अवशेषहरू हुन्छन्, त्यो निम्ति त्यसमा हामीले धेरै ठुलो मान्दैनौँ।
यो त 240 वर्ष त कहाँ पाएर राणाहरूले 140 वर्ष खाइहाले,
तर होइन, राणाहरू पाए पनि त राजाहरू त थिए त, आखिरमा राजा त थियो त, हो भने जति उहाँ मौका नपाएको होइन नि, राजसंस्थाले मौका नपाएको होइन नि त, मौका धेरै नै पायो।
खोपीमा थिए नि, थन्किएर बसेका। अर्को एकचोटि फेरि मौका दिने पक्षमा माओवादी पार्टी छ कि छैन?
सुन्नुहोस् सुन्नुहोस्, होइन, छैन छैन छैन, त्यो कुरा त यो किन पछाडि त अब फर्किँदै फर्किँदैन।
काठमाडौँको सडकमा चाहिँ नि एउटा
हामी समाजवादी क्रान्तितर्फ अगाडि बढ्यौँ, बढ्ने हो,
काठमाडौँको सडकमा चाहिँ फेरि एकपटक माहौल बन्यो, नारायणटी खाली गर्ने, राजा आउने।
होइन होइन, त्यो सम्भवै छैन। त्यो कुरा त किनभने लोकतन्त्रमा त्यो गरेर राजा आउने भन्न पनि पाइन्छ, जे आफ्नो बोल्न पाइन्छ, त्यो कुरा आफ्नो एजेन्डा राख्न पाइन्छ।
यसमा यसमा यसमा
तर नेपाली जनता पछाडि फर्कने पक्षमा छैनन् के
यसमा एउटा माहौल बन्दै गरेको तपाईँले देख्नु भएको छ कि छैन? राजा आउने
होइन, राजा आउनेसम्म मैले माहौल देखेको छैन, माहौल देखेको राजा आउने माहौल छैन। हो, कुनै एउटा समूहले, कुनै एउटा पार्टीले आफ्ना कार्यक्रम गतिविधि आफ्ना एजेन्डा लैजान सक्छ, त्यो सक्छ, त्यो कुरा चाहिँ नि होइन, मैले सक्दैन भन्दैन। तर अहिले जनताले के खोजेको छ भने होइन, यत्रो लडाइँ लडेर यत्रो चाहिँ गरेर यत्रो व्यवस्था गऱ्यौँ, शिक्षा स्वास्थ्य रोजगार मौलिक अधिकार भनेर लेखेको छ भने राजा पाल्ने त संविधानमा त लेखेको थिएन त। अनि अब त्यसलाई चाहिँ राम्रोसँग बरु कार्यान्वयन नै भएन भन्ने हो कि संहितालाई पनि राम्रोसँग कार्यान्वयन नै भएन, मुठी नै फुकेन तल, यसलाई राम्रोसँग कार्यान्वयन गर्नुपर्छ अब भनेर चाहिँ अब जनताले चाहिँ आवाज उठाउने हो, शिक्षा स्वास्थ्य रोजगार रोजगारीको निम्ति आवाज उठाउने अब होइन के खारेज गर्ने, होइन होइन, त्यस्तो हुँदैन, त्यस्तो उसलाई अधिकार दिने कुरा गर्ने हो हामीले।
जनताले त खारेज गरौँ भन्दैछ संहिता, प्रदेश त भारी भयो, त्यसलाई पाल्नको लागि हामी कर तिरेको तिरेकै छौँ,
उसलाई अधिकार नदिएर पो यो हालत छ त अहिले। उसलाई चाहिँ नि अधिकार सम्पन्न हामीले बनाऊँ
त्यो संहिता खारेज गरौँ भन्ने चाहिँ पपुलर एजेन्डा बनिराखेको देख्छु मैले।
होइन। त्यो किन यस्तो भएको भन्दाखेरि त्यसलाई अधिकार विहीन बनाइसकेपछि त्यो भारी भरकम किन चाहियो भन्ने कुरा हो नि। तपाईँलाई अधिकार दिने कुरा गरेपछि त कसले भन्छ खारेज गर्ने कुरा?
यो एजेन्डा खारेज गरौँ भन्ने प्रस्ताव तपाईँहरू लिनु,
तपाईँले अधिकार कसले संहिताको बमोजिम मान्यौँ, पालिकाबाट नागरिकता बनाउने, पासपोर्ट बनाउने, सुन्नुहोस् है, अधिकार संहिताको अधिकार भनेको त्यो पालिकामै जाउँ, त्यहाँ पालिकामै उमा गरौँ, जिल्लामा सिडिओ नराखौँ, पालिकामै राखौँ भन्ने छ नि हाम्रो त।
यो खारेज गरौँ भन्ने प्रस्ताव तपाईँहरू बोकेर हिँड्नुहुन्छ कि?
यो अधिकार तल दिउँ भन्दाखेरि अधिकार नदिएको हुनाले पो मान्छेहरू चाहिँ के हो कसो भन्ने परेको छ।
त्यो सिडिओ किन राखिराखेको त?
हो, यही त छ अहिले मिले होइन नि त। सिडिओ जिल्ला समन्वय खारेज हुनुपर्छ, सिडिओलाई चाहिँ सिडिओको अधिकार चाहिँ प्रशासकीय अधिकार चाहिँ नि पालिकामा हुनुपर्छ, पालिकामा हुनुपर्छ।
त्यो जिल्ला समन्वय समिति किन राखेको?
यो हो त हामीले उठायो वास्तविक सङ्घीयता त त्यो हो नि त। पालिकाबाट नागरिकता दिनुपर्छ, पालिकाबाट पासपोर्ट दिनुपर्छ।
रोक्यो कसले? रोक्यो कसले?
सम्झौता न हो यो। अहिले एउटा सम्झौतामा आएको, हामीले त नोट अफ डिसिसन लेखाए 27 बुँदैमा लेखाएको छैनौँ र हामीले संविधान बन्दै गर्दा
ए अब त यो खारेज गरौँ भन्ने मुद्दा म पपुलर हुँदै गरेको देख्दैछु।
हुँदैन हुँदैन।
तपाईँहरू पनि एक दिन चाहिँ नि यो प्रदेश खारेज गरौँ भन्ने मुद्दा माओवादीले पनि बोक्छ कि जस्तो लागिरहेछ मलाई।
यो कुरा हामीले होइन, हामीले यो कुरा बुझाउन नसकेर हो, किनभने खारेज होइन अधिकार मागौँ भन्ने चाहिँ खालको हामीले चाहिँ सन्देश दिनुपर्छ। अधिकार मागौँ, संविधानबाट प्रदत्त अधिकारहरू मागौँ माथिबाट भन्ने खालको चाहिँ नि संविधानले दिएका अधिकारहरूलाई चाहिँ नि जनताको हातमा पुर्याउँ भन्ने मोमेन्ट अगाडि बढ्छ। अब कहाँ खारेज गर्ने कुरा आउँछ यहाँ?
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much यहाँलाई।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले हिमाल शर्मासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।